Good morning. हिँडेँ म अफिसको लागि आज मुखसुख नधोइकन आनन्दले त्यतिकै सुते अनुहार उठाएर। ढिला हुन्छ जस्तो लाग्यो पछि गयो भने। अनि आज शनिबार पनि हो नि त, बस आउने नआउने ठेगानै हुँदैन हाम्रोतिरको। सेकेन्ड बस फर्स्ट बसै जाऊँ भने गइसक्यो कि के हो कुन्नि। गएँ म अब दौडिँदै। गइसक्यो कि क्या हो, बस आउँदैन त। 5:30 हुन लागिसक्यो, अरू बेला 20मा आउँथ्यो। आइपुगेँ म लगनखेल, कति चाँडै पुगाइदियो बसले। अब दिदीलाई कुर्छु, सँगै हिँड्दै जाने। यस्तो छ लगनखेलको ताल बिहान बिहान आयो तापाखेलतिरको बस। अनि यहाँ छ गोदावरीको, यहाँ आउँछ चापागाउँको माइक्रो, लेलीको बस ब्लू कलरको। अनि त्यहाँ फोरै फोहोर मान्छे मान्छे। ए ल सुस्मिता दिदी ऊ त्यो भ्यानमा अब जान्छु म। निस्किएँ म अब अफिसबाट। खै के हो सामान पुऱ्याउन कलङ्की के कहाँ जाने भनेको कि कुरियरको उसमा। हेरौँ अब त्यहाँ जाऊँ दाइ र म, अनि आज नै पुऱ्याइदिन्छन्, स्कुटर लान पर्दैन, बच्यो तेल आज पनि मेरो। हेरौँ जाऊँ अब के के हुन्छ। आयौँ हामी सामान पुऱ्याएर पनि, अब फेरि जाम। ओ बालेनले भत्काएको घरहरू अब सब भत्कियो नि त। मोस्टली पनि कतिवटा 15-20वटा जति गयो होला घर यहाँ। बाटोमा कसलाई भेटियो आज? राइजिङ स्टारको स्टारलाई। मस्त स्कुटरमा गइरहेछ अगाडि अगाडि। तर क्या खतरा फुल फुलायो है यो। मोबाइलै भरक भरक पारेर पछाडि फर्काइदिँदो रहेछ हावाले। ऊ त्यो चाहिँ नि झुप्पै फल्या बोट रहेछ कि एउटा उयोहरू अन्त। अँ यो वाला। आमामामामा मान्छेहरू एउटा रोड त पुरै यिनीहरूकै लागि भएछ। भगवान् कसले सक्नु र अब। वाउ, काहीँ नभएको मेला हाँडी गाउँमा भने जसरी यहाँ लाग्यो। आमामामा मान्छेलाई मेला हो। आमै। स्कुटरको सर्भिसिङ हुँदै यस्तरी माथि पनि उठाउँदो रहेछ। वाह, सक्यो। अब बल्ल बल्ल हामी जान्छौँ खाजा खानलाई। खाजा साजा पनि खाइयो। अब म बस कुर्न जान्छु। एउटा रुस्लानको पिच आइस टी खाइदिएको। अब पुरै मलाई नि रम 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 पाइरह। हेरौँ अब साझा बस कति बेला आउँछ। पानी परिरहेछ, त्यहाँदेखि बस कुरिरहेको छु म। ऊ पर आयो बल्ल साझा बस, दुईवटा बत्ती बालेर ढिक्क परेर अब यसमा चढ्छ अनि जान्छु म। पानी पनि परिसक्यो, पुरै भिज्न लागिसकेँ म। ओर्ले म आएको बस त्यहाँ जाँदैछ। धन्न यता चाहिँ पानी परिरहेको छ, उता त पानी परिरहेको थियो। पानी परेको बेलामा बस कुरेर बस्ने ओ पर्दै केही छैन, अलिअलि भिजे पनि। यत्रो उकालो चढेर जानु छ अझै, घर वहाँ माथि छ। कुन बेला पुग्ने होला झ्याउ लाग्दो। ओहो अब त यता पनि पानी पर्ला पर्ला जस्तो भएर यसो के भन्नु, पानी पर्न थाल्यो। ठ्याक्क घर पनि आइपुग्न लाग्यो, पानी पनि पर्यो। आज किस्मतले साथ दियो। आइपुगेँ म घर। आइपुगेर पनि नुहाइवरी कोठामा आइसकेँ। अब जाम माथि किचनमा के के पाकेको छ हेरौँ। भाइ बहिनीहरू सबजना के गरिरहेछन्, के के पाक्दैछ किचनमा। आज रोस्टेड अनि आलुको तरकारी।
डेली आलुको तरकारी चाहिँ हुन्छ हुन्छ।
आलु खाने खान्छ भने के हुन्छ त। ए मेरो भातको पकौडा ले चल है।
पाङ्ग्रे हेर्नु कपाल, हेर्नु कपाल यहाँ आइज त।
के को खुसियालीमा हो आजको?
आज स्प्लिट्सभिलाको फिनाले हो, त्यही भएर।
कुछ भी स्प्लिट्सभिलाको फिनाले भएर हिजोको एपिसोड हेरिस्?
के लाग्छ तँलाई? अँ,
के लाग्यो त तँलाई चाहिँ?
मलाई सौरभ र ऊ जस्तो लाग्यो।
सौरभ र निहारिका हेर न योगेश र रुरुलाई।
त्यही मलाई कस्तो म त लौ यिनीहरू त के गर्न लाग्यो अब भनेर, तर ए बिर्सिस त्यत्रो भनिरह नि होइन, माथिपट्टिबाट उरु हेरेर बचाले मुझे बचाले खानु जस्तो। अन्त कायरा र गुल्लुको हेर्न, कायरा मुझे हाइट से डर लग रही है गर्छे।
क्या चल रहा है आपके देश में? भने हमारे देश में स्प्लिट भिला चल रहा है। आज त पुरै आदर सत्कारको लागि वाटरमेलन पनि राखेर छ फ्रिजमा म्यामले।
3 दिन भयो नि त हजुरले भन्नुभएको फ्रिजमा मैले खाने केही छैन भनेर।
त्यही भएर अब वाटरमेलन खान्छौँ हामी, वाटरमेलन। आमामामा के गर्यो त्यो?
डरेको थियो त अब।
तँ चाहिँ के हो यसले त खाएर सकाउनु लागिसक्यो यसले पाक्नुभन्दा अगाडि।
यसलाई त यतापट्टि फर्किनै हुँदैन कि, यतापट्टि फर्किनै हुँदैन।
हो भाइ, कपाल काटेर आएको हो,
राम्रो भयो नखाने एकछिन राख्न त्यो झिक्न है, छ्या खान्छु
कस्तो देखिया छ यसलाई त।
है, माग्ने जस्तो देखिया कसो
हो भाइ, माग्ने जस्तो देखिया हो,
कानमा नि पाउडर पाउडर हाल्दै त्यो अङ्कल
नुहाएको पनि छैन होला।
छैन, नुहाउनु पऱ्यो भने ए मलाई अल्छी लाग्छ गरेर होइन। रिस उठ्ने उपाय के हो यसलाई?
अब हामीसँग छ यहाँ वाटरमेलन पकोडा, अब यही खान्छौँ म, अनि पछि सुत्छु।
म पहिला यता हालिहाल्छु।
किन खानु न मम्मी खै त। अझै नै सुतेर मस्त स्प्लिट भिला कुरिरहेको थिएँ, खोइ यस बेलासम्म आउँदै आउँदैन। हेर म अब बहिनीले के ल्याइदिए खानेकुरा।
ल्याइदिए होइन, लिन आएको करेन्ट चाउचाउ
ए लिन पाएको
भर्खर पर्खेर र सकेँ।
ल आएकै छैन एउटा तर स्प्लिट भिला
किन नआउने नि हुन्छ र यत्रो महिना आएर आज फाइनलको बेलामा।
खै आज आउँदैन जस्तो छ, सिधै भोलि मात्रै आउँछ जस्तो लाग्यो मलाई त।
अह स्याटरडे र फ्राइडे होइन, फ्राइडे र स्याटरडे हिजो र अब आज भएन।
खै आउनु त पर्ने हो, आएकै छैन। एउटा मात्रै पकाउने हो त नखाने।
मेरो पेट यस्तो डम्म भइसक्यो।
ए ल ल, अब यसले त्यही करेन्ट चाउचाउ पकाइलियो। खोइ कुन ब्याचको हो त यो के भन्छ अरे करेन्ट लुन्डलु भनेको छ त।
ए अँ है, त्यो स्टकहरू पनि क्लियरेन्स त्यो गर्नु
कति ब्याचको यो हेर्नु मिल्दैन? हेर्दा यो ब्याच नम्बर 03A रे, ए 04A को ब्याच नम्बर बिग्रियो।
नम्बर
धन्न यो चाहिँ सेफ छ खानालाई,
04
नत्र त हामी दुवैजना भोलि बिहान।
ल यही राख।
त्यही हो, अब त्यो गई पकाउनलाई चटपटी नै बनाइलिएपछि अनि करेन्ट चाउचाउ नि पकाएर ल्याउँछु, अनि पछि स्प्लिट बेला आए आउँछ, नआए अरूकै हेर्दै खान्छु अनि सुत्न पर्छ। अब चाहिँ नि पक्का आइ जस्तो छ खानेकुरा लिएर। आमामामा कसलाई हो यो ब्राउनीलाई हाल्यो हो क्या हो? मासु नै, मासु नै, प्लिज प्लिज मासु नै।
किन
म खान्न त्यो अब,
कति रहेछ यतिकै झिक्न मिल्छ हौ, टप्प माथिबाट मात्र हाले।
म खान्न अब। कसले भन्दैन भने त्यसै मासु हालेर ल्याउनु भनेको थियो तँलाई, किन हाल्यो त्यो मासु?
म त खान्छस् होला, फ्राई गरेर त हो नि भनेर हाल्दै।
मासु प्लिज निकालिहाल्नु। अनि कति हो यो चाउचाउ त? अब
अनि यति त हुन्छ नि ऊ मात्र त।
आयो नि एउटा
ल अब म नि
गुल्लु र कायराले जिते,
नभन्न अहिले।
गुल्लु र कायराले जिते। मेरो फेभरेट जोडीले जितेन अफकोर्स, रुरु र योगेश थियो। ब्रेकअप नै भइसक्यो, अब जितेन नजितेन तिनीहरूको त के मतलबै छैन, के गर्न सकिन्छ अब। मेरो कोठामा चाहिँ कहिले नि पानी राखिदिँदैन, अनि एभ्री टाइम मलाई पानी खान मन लागेको बेलामा चाहिँ नि पानी भर्न आइराख्नुपर्छ। जतिचोटि भरेर राखे पनि भाइ र बहिनी छिर्छन्, अरू घरभरि कहीँ पानी नभएको जसरी मेरो कोठाको पानी खान्छन् अनि बोतल त्यत्तिकै खाली पारिदिन्छन् अनि छोडिदिन्छन्। जति भने नि नलागेपछि म चुप लाग्छु अनि आफै पानी भर्छु अनि लगेर खान्छु। के गर्न सकिन्छ, के गर्न सकिन्छ? सकिँदैन। त्यही भएर चुपचाप जाने, धारा खोल्ने, पानी भर्ने, ल्याउने अनि आफै खाने। ल अब आजको लागि यति नै हो। म त्यही स्प्लिट पिलाइरहेको छु, दुखी दुखी हुँदै भए पनि।
अनि पछि सुत्दिन्छु। भोलि 10 बजेको ड्युटी छ अनि बसमा जानुपर्ने छ। सो 8 बजेसम्म त रेडी सेडी भइसक्नुपर्छ। सो अलिक चाँडै नै सुत्छु रे, हेरेर मात्रै सुत्छु। अहिले अब 9 नै बज्न लागिसक्यो। अब चाहिँ नि बाई बाई, आजको लागि यति नै। अब भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पछि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye, good night.